दमकमा उदाहरणीय सामाजिक कार्य। पृथ्वी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई 30 थान डेस्क बेन्च सहयोग गरिएको छ। सहयोग पाएपछि विद्यार्थीहरू खुशी र उत्साहित बनेका छन्। रोटरी क्लब अफ दमक, रोट्र्याक्ट क्लब अफ दमक तथा पृथ्वी माध्यमिक विद्यालय दमक 7 को सहकार्यमा विद्यालयलाई 30 थान डेस्क बेन्च वितरण गरिएको छ। उक्त सहयोगले विद्यार्थीहरूको पठन पाठन कार्यलाई सहज बनाउने अपेक्षा गरिएको छ। डेस्क बेन्च प्राप्त गरेपछि विद्यार्थीहरू अत्यन्त खुशी र उत्साही देखिएका थिए। कार्यक्रमको संयोजन रोटरी क्लब अफ दमकका पास्ट प्रेसिडेन्ट दीपु सन्दीप चापागाईंले गरेका थिए भने पृथ्वी माध्यमिक विद्यालयका सह प्रधानाध्यापक, रोटरी क्लबका अध्यक्ष केशबकुमार अग्रवाल, रोट्र्याक्टका अध्यक्ष दिवाकर पाँचकोटी लगायत विभिन्न प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो।
र यो कार्यक्रम चाहिँ साझेदारी स्कुल र हाम्रो साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ ह्याप्पी स्कुल प्रोजेक्ट विशेष 9 र 10 मा पढ्ने विद्यार्थीहरूलाई चाहिँ स्कुलमा एकदमै सहज रूपमा चाहिँ यो डेस्क बेन्च मार्फत चाहिँ उनीहरूलाई पढ्नको सुविधा होस् र उहाँहरूलाई उनीहरूको माइन्डसेट पनि चेन्ज होस् र एसई दिइराख्दाखेरि यहाँ स्कुलले चाहिँ हामीले फरक रूपमा हामीलाई चाहिँ विशेष प्राथमिकता दिएर व्यवस्थापन गरेको छ भन्ने अनुभूति गरेर पनि उनीहरूको शिक्षालाई चाहिँ त्यसले प्रभाव पार्न सक्छ भन्ने उद्देश्य साथ हामीले यो आज यो कार्यक्रम गरेका छौँ।
सामाजिक संघ–संस्थाहरूको यस्ता सहयोगले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई ठूलो राहत पुगेको विद्यालयले जनाएको छ।
हाम्रो विद्यालयलाई माया गरेर साझेदारी कार्यक्रम अन्तर्गत जुन प्रोजेक्ट यहाँहरूले ल्याइदिनु भएको छ, त्यसमार्फत हामीले अघिल्लोदेखि नै छात्रा मैत्री शौचालय हस्तान्तरण कार्यक्रममा हामीले प्राप्त गरिसकेका छौँ।
र आज पनि बालबालिकाहरूलाई सहयोग पुगोस् भन्ने उद्देश्यले डेस्क बेन्चहरू उपलब्ध गराएर बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने अभियानमा जो सहयोग गर्नुभएको छ, म सम्पूर्ण रोटरी क्लब अफ दमकलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
देवेन्द्र बरालले सञ्चालन गरेको सो कार्यक्रममा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाको प्रमुख आतिथ्यता रहेको थियो भने वडा नम्बर 7 का अध्यक्ष भीम पौडेल, दमक उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल गुरागाईँ लगायतको आतिथ्यता रहेको थियो। हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।